नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म आर्थिक वर्ष 2081-82 को मुनाफाबाट कुन कुन कम्पनीले कति लाभांश घोषणा गरे र कुन कम्पनीले कहिले बुक क्लोज गर्दैछन् भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। गत वर्ष मुनाफामा रहेका कम्पनीहरूले आफ्ना सेयरधनीहरूलाई धमाधम लाभांश घोषणा गर्दैछन्। यी कम्पनीले घोषणा गरेको लाभांश उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मितिभन्दा पहिले तपाईसँग भएको हुनुपर्नेछ, अनि मात्रै त्यस कम्पनीले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। त्यसकारण आज म कुन कम्पनीको बुक क्लोज भइसक्यो र कुन कम्पनीको बुक क्लोज हुन बाँकी रहेको छ त्यसबारेमा जानकारी दिनेछु। सुरु गरौँ ब्याङ्किङ सेक्टरबाट। यस सेक्टर अन्तर्गत हालसम्म 8वटा ब्याङ्कहरूले लाभांश घोषणा गरेका छन्। तीमध्ये 6वटा ब्याङ्कहरूले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज पनि गरिसकेको छन्। बुक क्लोज हुनेमा Machhapuchhre bank limited, Everest bank limited, Sanima bank limited, Citizen bank limited, Siddhartha bank limited, global IME bank limited रहेका छन् भने बुक क्लोज हुन बाँकी रहेको दुईवटा ब्याङ्कहरूमा पहिलो रहेको छ standard chartered bank Nepal limited. यस ब्याङ्कले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको करसहित 19% हुन आउने नगद लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। त्यसकारण अहिलेको समयमा यस कम्पनीको सेयर किन्नुभयो भने कम्पनीले घोषणा गरेको उक्त नगद लाभांश प्राप्त गर्न सक्नुहुनेछ। कम्पनीले प्रकाशित गरेको यस आर्थिक वर्षको पहिलो त्रैमासिक वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 27 रुपियाँ 57 पैसा रहेको छ भने यसको पी रेसियो 23.14 गुणा रहेको छ। त्यस्तै यसको बुक भ्यालु 222 रुपियाँ 71 पैसा रहेको छ भने यस कम्पनीको हालको अन्तिम कारोबार 638 रुपियाँ प्रति कित्तामा भएको छ। यस कम्पनीले विगतमा पनि आकर्षक र नियमित लाभांश वितरण गर्दै आएको देखिन्छ। त्यस्तै लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को कम्पनी रहेको छ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड अर्थात् कृषि विकास ब्याङ्क। यस ब्याङ्कले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 3.25% हुन आउने बोनस सेयर र सोको करसहित 9.75% नगद गरी कुल 13% लाभांश घोषणा गरेको छ। ब्याङ्कले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। ब्याङ्कले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी र पी रेसियो ऋणात्मक देखिन्छ भने यसको बुक भ्यालु 239 रुपियाँ 52 पैसा रहेको छ। त्यस्तै यस ब्याङ्कको हालको अन्तिम कारोबार 318 रुपियाँ प्रति कित्तामा भएको छ। यस ब्याङ्कले पनि विगत लामो समयदेखि नियमित लाभांश वितरण गरेको देखिन्छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को सेक्टर रहेको छ डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अर्थात् विकास ब्याङ्क समूह। यस सेक्टर अन्तर्गत हालसम्म 5वटा ब्याङ्कहरूले लाभांश घोषणा गरेका छन्, जसमध्ये 4वटा ब्याङ्कहरूको बुक क्लोज भइसकेको छ। बुक क्लोज हुनेमा कामना सेवा विकास bank limited, Muktinath Bikas bank limited, Garima Bikas bank limited र मितेरी डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेको छ भने लाभांश घोषणा गरी बुक क्लोज नभएको ब्याङ्क रहेको छ महालक्ष्मी विकास ब्याङ्क लिमिटेड। यस ब्याङ्कले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 5% हुन आउने बोनस सेयर र सोको करसहित 5.37% नगद गरी कुल 10.37% लाभांश घोषणा गरेको छ। ब्याङ्कले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। त्यसकारण अहिलेको समयमा यस ब्याङ्कको सेयर किन्नुभयो भने ब्याङ्कले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। यस ब्याङ्कले प्रकाशित गरेको पहिलो त्रैमासिक वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 9 रुपियाँ 8 पैसा रहेको छ भने यसको पी रेसियो 42.37 गुणा रहेको छ। त्यस्तै यसको बुक भ्यालु 165 रुपियाँ 43 पैसा रहेको छ भने यस ब्याङ्कको हालको अन्तिम कारोबार 384 रुपियाँ 70 पैसा प्रति कित्तामा भएको छ। यस ब्याङ्कले पनि विगत लामो समयदेखि नियमित लाभांश वितरण गर्दै आएको देखिन्छ। त्यस्तै लाभांश घोषणा गर्ने अर्को सेक्टर रहेको छ फाइनान्स सेक्टर। यस सेक्टर अन्तर्गत हालसम्म एउटा मात्र कम्पनीले लाभांश घोषणा गरेको छ, जुन रहेको छ मञ्जुश्री फाइनान्स कम्पनी लिमिटेड। यस कम्पनीले पनि उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज समेत गरिसकेको छ। त्यसकारण अहिलेको समयमा यस फाइनान्सको सेयर किन्नुभयो भने कम्पनीले घोषणा गरेको उक्त लाभांश पाइने छैन। त्यस्तै लाभांश घोषणा गर्ने अर्को सेक्टर रहेको छ होटल एन्ड टुरिज्म सेक्टर। यस सेक्टर अन्तर्गत एउटा मात्र कम्पनीले लाभांश घोषणा गरेको छ, जुन रहेको छ सोल्टी होटल लिमिटेड। यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 15%ले हुन आउने बोनस सेयर र सोको करसहित 16.58% नगद गरी कुल 31.58% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ मङ्सिर 5 गतेदेखि मङ्सिर 28 गतेसम्म बुक क्लोज गर्ने भएको छ।
यस अनुसार मङ्सिर 4 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले कम्पनीको साधारण सभामा सहभागिता जनाउन तथा कम्पनीले वितरण गर्ने उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। यस सोल्टी होटल लिमिटेडको फेस भ्यालु भने 10 रुपियाँ मात्र रहेको छ, जसले गर्दा नगद लाभांशमा धेरै फरक पर्नेछ। यसतर्फ लगानीकर्ताले ध्यान दिनुपर्नेछ। भनाइको अर्थ यसले वितरण गर्ने 16% नगद लाभांश भनेको प्रति किता 1 रुपियाँ 60 पैसा मात्र लगानीकर्ताले प्राप्त गर्न सक्नुहुनेछ। भने यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस कम्पनीको प्रति सेयर आम्दानी 6 रुपियाँ 56 पैसा रहेको छ भने यसको पी रेसियो 83.69 गुणा रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 27 रुपियाँ 15 पैसा रहेको छ भने यस कम्पनीको हालको अन्तिम कारोबार 540 रुपियाँ प्रति कितामा भएको छ। यस कम्पनीले पनि विगत लामो समयदेखि नियमित र आकर्षक लाभांश वितरण गर्दै आएको देखिन्छ। त्यस्तै लाभांश घोषणा गर्ने अर्को सेक्टर रहेको छ हाइड्रो पावर सेक्टर। यस सेक्टर अन्तर्गत हालसम्म नेप्सेमा सूचीकृत 7वटा कम्पनीहरूले लाभांश घोषणा गरेका छन्, जसमध्ये दुईवटा कम्पनीको बुक क्लोज समेत भइसकेको छ। बुक क्लोज हुनेमा युनिभर्सल पावर कम्पनी लिमिटेड र Bhagwati hydro power development company limited रहेको छ भने लाभांश घोषणा गरी बुक क्लोज नभएको हाइड्रो पावर कम्पनी मध्ये पहिलो रहेको छ सिक्लेस हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 15%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.789% नगद गरी कुल 15.789% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भन्ने तय गरेको छैन। यस कम्पनीको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 9 रुपियाँ 12 पैसा रहेको छ भने यसको पी रेसियो 70.67 गुणा रहेको छ। त्यस्तै यसको बुक भ्यालु 115 रुपियाँ 84 पैसा रहेको छ भने यस कम्पनीको हालको अन्तिम कारोबार 644 रुपियाँ 50 पैसा प्रति कितामा भएको छ। यस कम्पनीले भने पहिलो पटक लाभांश घोषणा गरेको हो। त्यस्तै लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को कम्पनी रहेको छ mid Solu hydro power company limited. यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 15%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.789% नगद गरी कुल 15.789% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भन्ने तय गरेको छैन। त्यसकारण अहिलेको समयमा यस कम्पनीको सेयर किन्नुभयो भने कम्पनीले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 17 रुपियाँ 66 पैसा रहेको छ भने यसको पी रेसियो 51.02 गुणा रहेको छ। त्यस्तै यसको बुक भ्यालु 120 रुपियाँ 17 पैसा रहेको छ भने यस कम्पनीको हालको अन्तिम कारोबार 901 रुपियाँ प्रति कितामा भएको छ। यस कम्पनीले पनि पहिलो पटक लाभांश घोषणा गरेको हो। त्यस्तै लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को कम्पनी रहेको छ Arun valley hydro power development company limited. यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 8%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.421% नगद गरी कुल 8.421% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। त्यसकारण अहिलेको समयमा यस कम्पनीको सेयर किन्नुभयो भने कम्पनीले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 11 रुपियाँ 65 पैसा रहेको छ भने यसको पी रेसियो 24.42 गुणा रहेको छ। त्यस्तै यसको बुक भ्यालु 112 रुपियाँ 25 पैसा रहेको छ भने यस कम्पनीको हालको अन्तिम कारोबार 284 रुपियाँ 50 पैसा प्रति कितामा भएको छ। यस कम्पनीले पनि विगत लामो समयदेखि नियमित लाभांश वितरण गर्दै आएको देखिन्छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को कम्पनी रहेको छ सिङ्गटी हाइड्रो इनर्जी लिमिटेड। यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 5%ले हुन आउने बोनस सेयर मात्र घोषणा गरेको छ। यस कम्पनीले भने कर प्रयोजनार्थ नगद घोषणा गरेको छैन। यदि तपाईँले यस कम्पनीको सेयर किन्नुभयो भने कम्पनीले वितरण गर्ने उक्त लाभांशको कर प्रयोजनार्थ नगद भने लगानीकर्ताले नै तिर्नुपर्ने हुन्छ। यस कम्पनीले पनि उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति तय गरेको छैन। त्यसकारण अहिलेको समयमा यस कम्पनीको सेयर किन्नुभयो भने कम्पनीले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 5 रुपियाँ 17 पैसा रहेको छ भने यसको पी रेसियो 56.15 गुणा रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 109 रुपियाँ 53 पैसा रहेको छ भने यस कम्पनीको हालको अन्तिम कारोबार 290 रुपियाँ 30 पैसा प्रति कितामा भएको छ। यस कम्पनीले पनि पहिलो पटक लाभांश घोषणा गरेको हो। त्यस्तै लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को कम्पनी रहेको छ माउन्टेन इनर्जी नेपाल लिमिटेड। यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 20%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 1.0526% नगद गरी कुल 21.0526% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ मङ्सिर 17 गते एक दिनको लागि बुक क्लोज गर्ने भएको छ। यस अनुसार मङ्सिर 16 गतेसम्म नेप्सेमा कारोबार भई कायम शेयरधनीहरूले कम्पनीको साधारण सभामा सहभागी जनाउन तथा कम्पनीले वितरण गर्ने उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति शेयर आम्दानी 24 रुपियाँ 17 पैसा रहेको छ भने यसको पी रेसियो 25.73 गुणा रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 152 रुपियाँ 11 पैसा रहेको छ भने यस कम्पनीको हालको अन्तिम कारोबार 622 रुपियाँ प्रति कितामा भएको छ। यस कम्पनीले पनि पछिल्लो 4 वर्षदेखि नियमित लाभांश वितरण गर्दै आएको देखिन्छ। यस कम्पनीले हालसम्म हाइड्रो पावर सेक्टर अन्तर्गतकै सबैभन्दा उच्च लाभांश घोषणा गरेको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को सेक्टर रहेको छ इन्भेस्टमेन्ट सेक्टर। यस सेक्टर अन्तर्गत हालसम्म दुईवटा कम्पनीले लाभांश घोषणा गरेको छन्, जसमा एउटा कम्पनीको बुक क्लोज भइसकेको छ। लाभांश घोषणा गरी बुक क्लोज हुनेमा हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेड रहेको छ भने बुक क्लोज नभएको कम्पनी रहेको छ नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड अर्थात् निफ्रा। यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना शेयरधनीलाई हाल कायम चुक्ता पुँजीको करसहित 6.3158% हुन आउने नगद लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। त्यसकारण अहिलेको समयमा यस कम्पनीको सेयर किन्नुभयो भने कम्पनीले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 3 रुपियाँ 86 पैसा रहेको छ भने यसको पी रेसियो 69.95 गुणा रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 119 रुपियाँ 97 पैसा रहेको छ भने यस कम्पनीको हालको अन्तिम कारोबार 270 रुपियाँ प्रति कित्तामा भएको छ। यस कम्पनीले पनि पछिल्लो 4 वर्षदेखि नियमित लाभांश वितरण गर्दै आएको देखिन्छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को सेक्टर रहेको छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ अर्थात् उत्पादन तथा प्रशोधन समूह। यस सेक्टर अन्तर्गत हालसम्म 3वटा कम्पनीले लाभांश घोषणा गरेका छन्, जसमध्ये 3वटै कम्पनीको बुक क्लोज भइसकेको छ। बुक क्लोज हुनेमा Nepal Lube Oil Limited, Unilever Nepal Limited र हिमालयन डिस्टिलरी लिमिटेड रहेको छ। यी तीनवटै कम्पनीहरूको बुक क्लोज भइसकेको छ। त्यसकारण अहिलेको समयमा यी कम्पनीको सेयर किन्नुभयो भने कम्पनीले घोषणा गरेको उक्त लाभांश पाइने छैन। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को सेक्टर रहेको छ माइक्रो फाइनान्स। यस सेक्टर अन्तर्गत हालसम्म दुईवटा कम्पनीले लाभांश घोषणा गरेको छ, जसमध्ये एक कम्पनीको बुक क्लोज समेत भइसकेको छ। बुक क्लोज हुनेमा गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ भने लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को लघुवित्त रहेको छ आरएसडिसी लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तले गत वर्षको मुनाफाबाट आफ्ना शेयरधनीलाई हाल कायम चुक्ता पुँजीको करसहित 8% हुन आउने नगद लाभांश घोषणा गरेको छ। लघुवित्तले साधारण सभा तथा लाभांश वितरण प्रयोजनार्थ कार्तिक 25 गते बुक क्लोज गर्ने भएको छ। यस अनुसार कार्तिक 24 गतेसम्म नेप्सेमा कारोबार भई कायम शेयरधनीहरूले लघुवित्तको साधारण सभामा सहभागी जनाउन तथा लघुवित्तले वितरण गर्ने उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को सेक्टर रहेको छ अदर सेक्टर। यस सेक्टर अन्तर्गत हालसम्म एउटा मात्र कम्पनीले लाभांश घोषणा गरेको छ, जुन रहेको छ मुक्तिनाथ कृषि कम्पनी। यस कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज पनि गरिसकेको छ। त्यसकारण अहिलेको समयमा यस कम्पनीको सेयर किन्नुभयो भने कम्पनीले घोषणा गरेको उक्त लाभांश पाइने छैन। यसरी अहिलेको समयमा उच्च लाभांश क्षमता भएको र लाभांश घोषणा गरी बुक क्लोज नभएको कम्पनीको सेयर किन्नुभयो भने कम्पनीले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।